सन्देशको हिसाबले अत्यन्तै महत्त्वपूर्ण, असाध्यै टची विषयवस्तु छ। र मलाई के लाग्यो भने यहाँ डाइरेक्टर साहब यहाँ हुनुहुन्छ, यो सिनेमा कम्प्लिट भइसकेको छैन, बाँकी छ कि जस्तो मलाई लाग्यो। कता कता यो पार्ट 2 आउँछ नि कहिलेकाहीँ, त्यस्तो छ कि जस्तो लाग्यो मलाई। सन्देशको हिसाबले राम्रो लाग्यो। बाँकी सबै सिनेमा हेर्न पाइनँ मैले, अगाडि धेरै पार्ट छुटाएको हुनाले। मलाई विश्वास छ सबैले मन पराउनु भएको छ होला यो सिनेमा। यसको सन्देश महत्त्वपूर्ण कुरा हो। म फेरि सिनेमाको क्रिटिक्स नभए हुनाले यसको अन्य सबै पक्ष म भन्न सक्दिनँ, तर सन्देशका हिसाबले र अहिले जे भइरहेको छ त्यसलाई जोड्ने हिसाबले यो एकपटक हेर्नुपर्ने सिनेमा जस्तो मलाई लाग्छ। मेरो व्यक्तिगत धारणा हो। मैले अघि नै भनिहालेँ, म सिनेमाको त्यति राम्रो क्रिटिक्स त होइन, तर मलाई चाहिँ पुरै नहेरेर पनि अलिकति छुटाएँ आदि जस्तो हेर्दाखेरि सन्देशका हिसाबले एकदम राम्रो लाग्यो। म रेकमेन्ड गर्छु यो सिनेमालाई, हेर्नु होला। फिल्मले बेला बेलामा अथासै छोयो, रुवाउने भने चाहिँ अब फोटो खिच्नु होला कि भने डर लागेर रुने चाहिँ रोइनँ, तर एकदमै छुने ठाउँहरू प्रशस्त थिए यो सिनेमा। एक मैले यो सिनेमा अलिकति हेर्न छुटाएँ, अर्को पछाडिको भाग मलाई कता कता अझै केही आउँदैछ कि अथवा यसको सेकेन्ड कहिलेकाहीँ सिक्वेल भन्छ नि, यो सिक्वेलको लागि राखेको हो कि जस्तो लागेको हुनाले मैले जति हेरेँ जति बुझेँ यो एउटा हेर्नुपर्ने सिनेमा छ। र भ्रष्टाचारको विषयलाई लिएर जुन सिङ्गो देश अहिले जुर्मुराएर जुन राजनीतिक परिस्थिति नै चेन्ज भयो, त्यसलाई पनि काहीँ न काहीँ यो सिनेमाले कतै न कतै छोएको छ र सायद अब थप पनि यसले जोड दिन्छ भन्ने मैले विश्वास लिएको छु। र अब त्यो बाहेक धेरै विषयहरू छन् जसलाई चाहिँ मैले सञ्चारकर्मीका रूपमा देख्दाखेरि गरिरहेका चिजहरू सबै विषयहरू देखिरहेको हुनाले कता कता समाजमा भइरहेका अथवा मेरै जीवनमा काहीँ न काहीँ कतै न कतै काहीँ न काहीँ सरकार राख्ने कुनै न कुनै विषय त त्यसमा भएको नै मैले पाएँ। हस्, धन्यवाद। एकैजनाले मात्र सोध्न पाइएन।
हस्, धन्यवाद।
राजनीतिमा झरी पछिको इन्द्रेणी आउँदैछ।
साउन्ड आएन, सबै उता हेरेर आयो।
आज राजनीति, आज सिनेमाको कुरा, आज सिनेमाको कुरा गरौँ, आज सिनेमाको कुरा गरौँ।
तपाईँ कुन फिल्डबाट आएको त्यो गर्ने हो नि।
जब जब देशमा राजनीतिले निकास दिन सक्दैन, जब राजनीति गर्छु भनेर वर्षौँ मानिसहरूले गरेको राजनीतिले देशमा निराशा फैलाउँछ, त्यसले निकास दिन सक्दैन,
ओइ क्यामेरा हटाउन गरी।
दाइ यता हेरौँ न,
त्यतिखेर कलाकार, पत्रकार, खेलाडी सबैजना राजनीतिमा आउँछन्।
रब्जा यता।
अहिले नेपाल त्यही फेजमा आएको छ, त्यही मोडमा आएको हुनाले कलाकार, खेलाडी सबै राजनीतिमा दिनुभएको देखिनु भएको
पुरै मोबाइल
यता यता।
छ नि।
आयो यार।
किनकि राजनीति जसले गर्छन् भनेर हामीले चाहिँ विश्वास
त्यो निलो मोबाइल कसको हो?
ओ मोबाइल आयो भने।
गरेर हाम्रो सम्पूर्ण हाम्रो भविष्य सुम्पिएका थियौँ, उनीहरूले हाम्रो भविष्यमाथि खेलवाड गरे।
यसैले हो मलाई निकोलसमा भाइरल गराएको।
त्यस कारणले त्यो खेलवाड सहन नसकेर कलाकारहरू आएका हुन्। कलाकारहरूलाई राजनीतिमा इन्ट्रेस्ट लागेको होइन, तर आफ्नो मुलुकप्रतिको उत्तरदायित्व पुरा गर्नको निमित्त कलाकार, खेलाडी, पत्रकार आवश्यकता पर्दा सबै आउनुपर्छ।
मोबाइल हटाउ न, मोबाइल हटाउ न।
नेपाल त्यो चरणमा प्रवेश गरेको, अरू केही पनि होइन। हस् हस्, सबैजनालाई धेरै धेरै धन्यवाद। यो सिनेमालाई मेरो शुभकामना छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हस्, thank you, thank you so much.
पछिल्लो समय लगभग सबै युवाहरूको विदेश जाने आकाङ्क्षा हुन्छ। विदेशमा भए हुने सङ्घर्ष, नेपालमा गर्नुपर्ने सङ्घर्ष, नेपाललाई गर्नुपर्ने माया र परिवारभित्र पनि भ्रष्टाचार र बेथिति विरुद्ध कसरी लड्न सकिन्छ, लड्नुपर्छ भन्ने कुरा यो मुभीले देखाएको छ। त्यति मात्र नभएर यो सिनेमाभित्र सच्चा कर्मचारीलाई देशले गर्नुपर्ने प्रोटेक्सन र उनीहरूलाई करप्सन विरुद्ध कसरी उभिनुपर्छ, घरभित्रबाट पनि भ्रष्टाचार विरुद्ध क्रान्ति गर्न सकिन्छ भन्ने स्पष्ट सन्देश यो मुभीले देखाएको छ, गरेको छ। म सम्पूर्ण विशेष त जेनजी भाइ बहिनीहरूलाई र जेनजी भाइ बहिनीका अभिभावक बुवा आमा सबैलाई यो मुभी हेर्न एकदमै आग्रह गर्न चाहन्छु। झरी पछिको इन्द्रेणीले आजको नेपाल बोलेको छ। धन्यवाद।
रासोपाको नयाँ उम्मेदवारहरूको बारेमा के भन्नुहुन्छ? कलाकारहरू यतिखेर रासोपामा को राख्नु भएको छ होइन?
यो चाहिँ आजको परिस्थिति हो। जब राजनीति गर्नेहरूले सच्चा राजनीति गरिदिँदैनन् तब पेसामा इमान्दार भएका व्यक्तिहरू खै छोड्नुहोस्, तपाईँहरूले ठग्नुभयो, भ्रष्ट हुनुभयो, हामी नै राजनीति गर्नुपर्छ भनेर राजनीतिमा होमिनुपर्ने अवस्था यो बाध्यात्मक परिस्थिति हो। किनभने नेपाललाई जोगाउनको लागि राजनीति नगरेकाहरूले राजनीति सिक्नुपर्ने र गर्नुपर्ने अवस्था आएको छ। त्यसैले म कलाकार मित्रहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूले कला आफ्नो कलाकारिता मार्फत जुन समाजलाई सुधार्न खोज्नु भएको छ, त्यो प्रयासलाई तपाईँहरू प्रत्यक्ष राजनीतिमा सहभागी भएर गर्ने पनि प्रयास गर्नुभएको छ, यसलाई म स्वागतै गर्छु।
कलाकार गर्नेले राजनीति गर्न सक्छ?
मलाई लाग्छ राजनीति गर्नको लागि।
भ्रष्टाचारको हिजोको दिनमा पनि तपाईँ भ्रष्टाचारको विरोध गर्नुहुन्थ्यो भने त्यो गणतन्त्र विरोधी हुन्थ्यो। तपाईँ यदि व्यथितिको विषयमा तपाईँले विरोध गर्नुहुन्थ्यो भनेदेखि लोकतन्त्र विरोधी हुन्थ्यो। यो चरित्र नै हो, बुझ्नु भएन? तपाईँ अहिले पनि के हो भन्नुहुन्छ भने राष्ट्रिय हिजोको दिनमा 7 बुँदे सहमति बालेन्द्र रवि बीच भयो, त्यसलाई विदेशी शक्तिको भनेर भन्यो, जबकि 62-63को आन्दोलनभन्दा अगाडि 7 दलले माओवादीसँग गरेको दिल्ली सम्झौता चाहिँ कुन देशमा बसेर भएको थियो? नेपालमा बसेर भएको थियो त्यो सम्झौता। अनि यो देशमा बसेर जसले सम्झौता गर्छ त्यो चाहिँ विदेशी हुने, अनि जसले चाहिँ विदेशी भूमिमा बसेर सम्झौता गर्छ त्यो चाहिँ राष्ट्रवादी हुने। यो चरित्र गलत हो, त्यो हुँदै होइन। यो देशमा बसेर सम्झौता गरेको छ, देशको हितको लागि काम गर्न खोजेको छ भनेदेखि त्यो विदेशी चरित्र हो। त्यो केही नभइसकिसकेपछि तर्क सकिएपछिको आरोप मात्रै हो ती चिज भने त्यसले केही फरक पर्दैन। तर तपाईँले अघि भनेको कुरा के हो भने अब रासोपा लगायतको शक्तिले अब चाहिँ विरोध पुरानालाई गाली गरेर मात्रै होइन, आफ्नो योजनासहित अगाडि आउन चाहिँ आवश्यक बनेको छ। अब विरोध त धेरै गरियो, उनीहरूले धेरै कमजोरी उनीहरूका कुरा आउला, अब छताछुल्ल छ, कसैले भन्नै पर्दैन, लुप होल खोज्नै पर्दैन, यी दलहरूको ब्ल्याक होलै छ उनीहरूको समस्याको, होइन? अब मात्रै योजना बनाउन जरुरी छ। त्यो योजना भनेको कागजमै जनतालाई देखाउन जरुरी छ। हस्, धन्यवाद। हस्, धन्यवाद।
म चाहिँ यो भ्रष्टाचार विरुद्ध भएको आन्दोलनमा हाइज्याक भयो। अनि अर्को कुरा चाहिँ हाम्रो देश बिग्रिएको चाहिँ कसरी भन्दाखेरि मान्छेले भगवानवादले देश बिग्रेको के, देवत्वकरण गरेर के, मान्छेलाई भगवान बनाएर होइन।
देवत्वकरण गर्ने काम बढी भयो है।
यदि कोही मान्छेलाई हामीले भगवान बनायौँ भने उसले के सोच्छ त भन्दाखेरि यी सबै झिना मसिना हुन् भन्ने सोच्छ, अनि मान्छेलाई गन्नै छोड्छ के। त्यसैले हामीले नेपाली जनताहरू अहिले हजुरले बालेन शाह, रवि लामिछाने को कोलाई भगवान बनाउनु भएको छ, भगवान देवत्वकरण गर्ने काम नगर्नुहोस्। म यहीँबाट भन्छु, 10 औँला जोडी भन्छु, कसैलाई पनि भगवान तपाईँले यदि गराउनु भयो भने नि त्यसले तपाईँलाई गन्दैन, त्यसले तपाईँको समस्या बुझ्दैन। थाहा छ कि नै तपाईँलाई?
कुनै एउटा व्यक्तिलाई भगवानको उपमा दिएर हामीले त्यसरी देवत्वकरण नगरौँ, होइन?
देवत्वकरण नगरौँ के, यदि हुन सक्दैन, कोही व्यक्ति भगवान हुन सक्दैन, कसैलाई देवत्वकरण नगरौँ।
कोही व्यक्ति भगवान हुन सक्दैनन्।
यदि कुनै व्यक्तिले गल्ती गर्छ भने त्यसलाई गल्ती गरिस् भन्ने आँट चाहिँ राख्नुपर्छ क्या नेपाली जनताले, होइन? आज भगवान बनाएको छन्, हाम्रो कुलमानजीको कुनै के काण्ड आएको छ, त्यो 43 कन हो, त्यही विद्युत महसुल खरिद गर्दाखेरि व्यापार सम्झौतामा 43 करोड काण्ड आएको छ।
43 करोडको यो विद्युत महसुल खरिद भन्नाले व्यापार सम्झौता सम्बन्धी हो।
त्यो हो भने औँला उठाउने हिम्मत गरौँ के, राम्रो काम गर्नेलाई राम्रो काम गरी सेबास दिने हाम्रो प्रवृत्ति उ गरौँ, बानी बसालौँ।
हो हो हो।
अनि जसले राम्रो काम गर्दैन नि, यदि त्यो भगवानै भए पनि त्यसलाई हामीले औँलो उठाउने हिम्मत राख्नुपर्छ। यदि हाम्रा आमा बुवाले पनि गल्ती गर्यो भने, हामीभन्दा ठुला जसले पनि गल्ती गर्यो भने हामीले औँला उठाउने, खबरदार गर्ने हामीले हिम्मत राख्नुपर्छ के। यदि बच्चाले यदि हामीले गल्ती गरिन्छ भने बच्चासँग पनि माफी माग्ने हामीले साहस राख्नुपर्छ, बुझ्नुभयो? यो देश बिग्रेकै नेपाली जनताहरूले देवत्वकरण गरेर मान्छेलाई हिजो प्रचण्डलाई देवत्वकरण गरेका हुन् कि नै? जनयुद्धको के अरे मसियाको जनयुद्धको कमान्डर आदि इत्यादि भनेर देवत्वकरण गरेर आज के गर्यो त्यो देवताले थाहा छ? भ्रष्टाचार, क्यान्टोनमेन्ट भ्रष्टाचार, क्यान्टोनमेन्ट त्यतिखेर क्यान्टोनमेन्ट भ्रष्टाचार गरेको थाहा हुँदाहुँदै पनि मान्छेले त्यसलाई लुकाए, देवत्वकरण गरेर लुकाए। देवत्वकरण गर्नाले नै देश बिग्रिन्छ के। हामी उनीहरू पनि हामी जस्तै हुन्, हामी जस्तै हुन्, हाम्रो पनि देश विकास गर्ने सोच छ, जिम्मेवारी छ।
क्यान्टोनमेन्टको कुरा निकाल्नुभयो, खोइ त्यो उजुर बाजुर किन काम गरेन अहिलेसम्म?
त्यही त के हो, क्यान्टोनमेन्टको त्यो क्यान्टोनमेन्टमा भएको भ्रष्टाचार चाहिँ हाम्रो डाक्टर बाबुराम भट्टराईले खुदै भन्नुभएको छ, होइन?
के भएन, किन भएन?
त्यही टिमको हो कि नै?
तर बोली फेर्नुभयो उहाँले पछि, बोली फेर्नुभयो।
हजुर, मसँग भिडियो छ, मसँग मैले नै मैले सेभ गरेर आएको छु।
मैले त अरूले हल्ला गरेको भरमा अब सुनेको भरमा भनिदिएको भन्नुभयो फेरि।
कसै सुनेको भरमा भन्छ भनेको के मान्छेले? उहीसँग सँगैको साथीले सुनेको भरमा भन्छ, खै प्रमाण बिना भन्छ। मसँग डाक्टर बाबुराम भट्टराईको भिडियो छ, त्यो भनेको भिडियो मैले सेभ गरेर राखेको छु। यो क्यान्टोनमेन्ट भ्रष्टाचार भएको, त्यसले गर्दाखेरि देशलाई अरबौँको क्षति भएको छ, हो कि नै? त्यो पैसाले त्यतिखेर त्यो पैसा भ्रष्टाचार नगरेको आज देश विकास हुन्थ्यो, होइन? अनि त्यो 17,000 युवाहरू त्यत्र मारिए, ती जनताले देश विकासमा कति भूमिका खेल्थ्यो होला, तिनको हत्या गर्नु के आवश्यक थियो भन्नुहोस् त?
होइन, तपाईँ यहाँ माइती गराउनुहुन्छ, यता रवि बालेन एक हुने वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा ल्याउन बालेनले प्रयास गरिरहेछन्, कसरी हेर्नु भएको छ यसलाई? अब वैकल्पिक शक्तिहरू एक होला नि त।
यस्तो हो, एक
रवि बालेन मिल्लान्, बालेन प्रधानमन्त्री भन्ने कुरा आइरहेको छ।
मिल्न सबै पर्छ। हेर्नुहोस्, भ्रष्टाचारले पाखा लगाउने, नयाँ सोच भएका क्रान्तिकारी नयाँ देश विकास गर्ने जसो सोच्छ नि तिनीहरू मिल्न पर्छ। तर मिल्नुभन्दा अगाडि मेरो खबरदारी के भन्दाखेरि पहिला यो संविधान संशोधन गर्नेतिर लागौँ के होइन, जनताहरूलाई भ्रममा नपारौँ। भोलि तपाईँहरू आए पनि त्यो संसदमा गएर जाने भनेको घोक्रो सुकाउन मात्र हो। किन भन्दाखेरि हामीले जसलाई मैले भोट हालेँ त्यो प्रधानमन्त्री हुन पाउँदैन, हो कि नै भन्नुहोस् त?
ओहो ओहो,
पार्टीको एउटा गुटबाट सांसदबाट के अरे घुस खाएर होइन, भ्रष्ट पैसा खाएर प्रधानमन्त्री हुन्छ। उसले के गर्छ भन्दाखेरि जस्तै उसले प्रधानमन्त्री हुन कति खर्च गर्यो, अर्बौँ अर्बौँ खर्च गर्छ। अनि के गर्छ उसले, उसको ध्यान कता जान्छ, त्यो पैसा कसरी उठाउने भन्नेतिर ध्यान जान्छ। पार्टीको प्रधानमन्त्री हुन्छ नि त अहिले होइन, गठबन्धन गर्छन्, पार्टीबाट प्रधानमन्त्री हुन्छन्। अनि त्यो पार्टीमा कसरी फन्ड जम्मा गर्ने सोच जान्छ, अनि देश विकासको सोच जान्छ, कसरी भ्रष्टाचार गरौँ, कसरी पैसा कुम्ल्याऊँ, कसरी अर्को चुनावको लागि पैसा एकजुट गरौँ भन्ने सोच जान्छ। अनि देश फेरि खाल्टोमा जान्छ। त्यसैले यो संविधान संशोधन हुन जरुरी छ, बुझ्नुभयो? प्रत्यक्ष कार्यकारी प्रधान
हुन्छ, रवि बालेन पहिला मिल्नुभन्दा अगाडि उनीहरूले संविधान संशोधनको लागि दबाब दिनु पर्यो।
उठाउन पर्यो, के पर्यो? आफ्नो स्वार्थको लागि नहिँडाउन हो। बालेन रविहरू हर्कहरू तिनीहरू भनेको देशको आशा लाग्दो एउटा किरण हो के। आफ्नो स्वार्थको लागि मै प्रधानमन्त्री, हिजो वार्तामा के बालेन र के अरे रवि लामिछानेको वार्ता भएछ, मै प्रधानमन्त्री भन्ने हल्ला हो को हो।
हो, को अगाडि प्रधानमन्त्री भन्ने विषयमै घन्टौँ छलफल भयो भन्ने कुरा आयो।
अनि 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 तिमीहरू र पहिलाका दलहरूमा के फरक रह्यो भनेको के भनौ त? तिमीहरूले मै प्रधानमन्त्री खान्छु भन्दै भागबन्डा मिलाउँदै हिँड्यौ भने हिजोको र तिमीमा आज के फरक रह्यो भने मेरो त्यो प्रश्न तिमीहरूलाई है। तिमीहरूले राम्रो काम गर, म समर्थन गर्छु, हामी जस्ता युवाहरू समर्थन गर्छौँ। तिमीहरूले यदि खराब काम गर्यो भने नि हामीले तिमीहरूको घाँटी अठाउन पनि हामी पछि पर्दैनौँ। तर अहिलेको विडम्बना के छ भन्दाखेरि कलियुग हो होइन, यो घोर कलियुग हो। अहिले राम्रा मान्छे भन्दा नराम्रा मान्छे नै अगाडि बढेको मैले धेरै देखेको छु, धेरै मैले अनुभव गरेको छु कि राम्रा भन्दा नराम्रा मान्छे अगाडि अगाडि बढ्छन्, उनीहरूको पपुल्यारिटी बढ्छ, उनीहरूकै पछि फेरि जनता हुन्छन् होइन। राम्रो मान्छे जहिले पनि एक्लो हुन्छ। त्यसैले देश बिग्रेकै भनेको त्यसैले, समाज बिग्रेकै त्यसैले हो कि। यदि नेपाली जनताहरूलाई मेरो सुझाव, तपाईँहरूले कसैलाई पनि देवत्वकरण नगरिदिनु होला, कोही पनि देवता होइन। जो बालेन अहिले जुन ठाउँमा छन् तिनी पनि मान्छे नै हुन्, हामी जस्तै हुन्। त्यसैले देवत्वकरण नगरौँ। गल्ती गर्छ भने उसलाई घोक्रे ठ्याक लगाउने क्षमता पनि राख्नुपर्छ। यदि गल्ती गर्दैन, उसले विकास गर्छ भने उसलाई ताली मुक्त कण्ठले प्रशंसा गर्न पनि हामी पछि हट्नु हुँदैन। मेरो हजुर हजुर
रवि लामिछाने विषयमा के छ तपाईँको भनाइ? अहिले रवि लामिछाने जेलमुक्त भए होइन, अघिल्लो केपी ओली सरकारले राजनीति प्रतिशोध साधियो भनेर आन्दोलन पनि गर्यो त्यो पार्टीले, अरू समर्थकहरूले।
मेरो रवि लामिछानेलाई एउटा प्रश्न है, तपाईँ यदि स्वच्छ हुनुहुन्थ्यो भने हिजो पार्टीसँग किन गठबन्धन गर्नुभयो? मेरो पहिलो प्रश्न होइन, पार्टीसँग किन गठबन्धन गर्नु परेको थियो तपाईँले? 21 सिट त दिएको थियो त जनताले, आवाज उठाउन पर्थेन? अनि तपाईँ गृहमन्त्री हुनुभयो होइन, केपी ओलीको छत्रछायामा गृहमन्त्री
काम गर्ने ठाउँमा त पर्फर्मेन्स देखाउनको लागि पुग्नै पर्यो भन्ने उहाँको कुरा छ के, रिजल्ट परिणाम निकाल्न त ठाउँमा पुग्नै पर्यो भन्ने कुरा छ कि उहाँको।
पुग्न पर्यो हो, पुग्न पर्यो, पुग्न पर्यो हो, पर्यो नि, किन नपर्नु?
फेरि
मैले यहाँ बाटोबाट कराएर हुने के हो? म भोलि प्रधानमन्त्री गृहमन्त्री भयो भने त मैले काम गर्न सक्छु नि। पदमा पुग्न पर्छ। पदमा पुगेर तपाईँले के गर्नुभयो? मेरो प्रश्न है। तपाईँले भ्रष्टाचारका फाइल खोलिदिन्छु खोलिदिन्छु भन्दै होइन के, फ्याट्ट खोलिदिने, ढ्याक्ट जेल हाल्ने होइन, घोक्रे ठ्याक लाएर जेल हाल्ने। तपाईँको त्यति बेला तपाईँको हजुर
विधि प्रक्रिया त होला नि, तपाईँले भने जस्तो आज जस्तो अहिले तपाईँले भ्रष्टाचार अन्त्य गर्छु भनेर आजको भोलि नै तपाईँले गर्न सक्नुहुन्छ। फाइल पढ्नु परेन के छ त्यो, अलिकति टाइम त केही निश्चित समय त लिन्छ नि होइन।
फाइल पढ्न निश्चित समय लिन पर्यो होइन। आफू चाहिँ कानुन बदल्ने ठाउँमा पुगिसकेपछि होइन, कानुन के अरे निर्माण गर्ने ठाउँमा पुगिसकेपछि त्यो कानुनको लागि जवाब दिनुपर्छ कि नै? गृहमन्त्री भएको मान्छेले यसले भ्रष्टाचार गरेछ, यसलाई पहिला पुलिसको खोरमा हाल्ने हो कि नै पहिला?
तर नक्कली भुटानी शरणार्थी प्रकरणमा हाई प्रोफाइल बिचौलिया मानिने बेचन झा पक्राउ परेपछि 24 घन्टाभित्र सरकार बनाए होइन काङ्ग्रेस एमालेको सरकार।
अब हेर्नु, सुन्नु सुन्नु हजुर,
बेचन झा पक्राउ परेपछि सरकार ढले होइन त।
ए भगवान्, पहिले त शेरबहादुर देउवालाई झ्यामझ्याम पक्रा भयो, त्यो शेरबहादुर देउवा यो प्रचण्ड क्यान्टोनमेन्ट घोटाला होइन, शेरबहादुर देउवाका के के घोटाला छन् तिनीहरूलाई छानेर झ्याप्प पर्दा भित्र हाल्दै पार्दा के हुन्थ्यो? अनि अर्को कुरा सम्पत्ति शुद्धिकरणको मुद्दा हालिदिन सक्थेनन्। सम्पत्ति शुद्धिकरणको मुद्दा हाले भए यिनीहरू प्रधानमन्त्री हुनै पाउँथेनन्। आफू हुँदै काम गर्ने हो नि भने के तपाईँहरूलाई कसले छेकेको थियो भने के त्यतिखेर गर्नु पर्दैन। त्यतिखेर जी हजुरी जी हजुरी गर्दै बस्नुभयो। जब उनीहरू लात्ताले हानेर बाहिर पठाए अनि जनतासँग फेरि जी हजुरी गर्न आउनुभयो, त्यस्तो पनि हुन्छ।
सडकमा आउँदा यसरी नै तपाईँ जस्तै सबै चिच्याउँछन्, तर सिंहदरबार पुगेपछि सबैको मती बिग्रन्छन् भन्छन् कि के हो बिर्सी भनिदिनुहोस् त।
हजुर
भोलि आज तपाईँ पनि यसरी चिचिरहनुपर्छ, यही भिडियो देखाएर भोलि तपाईँलाई ओहो यसरी कराउनु भएको थियो, कोही त कोही भन्न पर्ने दिन आयो भने के गर्छ होला?
नै सुन्नु, मलाई देखाउनुहोस्, म मेरो सोच बदलिँदैन। हेर्नुहोस्, म जहाँ गए पनि म अहिले जस्तो बोलेछु म त्यही भावनामा हिँड्छु, बुझ्नुभयो नि? अझसम्म मैले एउटालाई भोट हालेको छैन, किन भन्दा मैले एउटा पनि गतिलो मान्छे देखेको छैन।
होइन, तपाईँ हर्क साम्पाङ नेतृत्व श्रमशक्ति पार्टीमा प्रवेश गर्नुभयो भन्ने कुरा होइन, किन प्रवेश गर्नुभयो श्रमशक्ति पार्टीमा?
हजुर यस्तो हो, नयाँलाई हामीले समर्थन गर्नुपर्छ। हेर्नुहोस्, नयाँ आउनेलाई समर्थन गर्नुपर्छ। म पनि समर्थन गर्ने गएको होइन, म राष्ट्रिय स्वतन्त्र पार्टीमा नि समर्थन गर्न गएँ होइन, यता हर्कमा नि गएँ, बुझ्न गएको के, म बुझ्न गएको के रहेछ?
तपाईँ त पार्टी नै प्रवेश गर्नुभयो होइन, श्रमशक्ति पार्टीमा प्रवेशै गर्नुभयो होइन र?
हजुर हजुर, बुझ्न गएँ के कस्तो छ यिनीहरूको एजेन्डा, के कस्तो छ होइन।
ए
जबसम्म भित्र गइन होइन त्यहाँ बुझिन्न नि हामीले, हो कि नै?
हो
जबसम्म यहाँभन्दा अघिको बाटो हिँडिँदैन त्यहाँ अघिको बाटो बुझ्न सकिन्न नि।
हो हो हो
हो, त्यस्तै बुझ्नको लागि के कस्तो छ यिनीहरूको होइन, के कस्तो प्लान छ देश विकास गर्ने।
हो।
हर्क साम्पाङको एउटा चाहिँ नराम्रो कुरो है, अहमताबाद बढी छ। हेर्नुहोस्, अहमताबादले
होइन, माटो एक्लै लड्छ चुनाव, कसैसँग सहकार्य हुँदैन भन्नुभएको छ उहाँले। बालेन जस्ता लुसिफरसँग भेट्दिनँ भन्नुभएको छ उहाँले त।
सहकार गरेर अगाडि बढाउ न, सहकारी गरेर अगाडि सहकार्य गर्दैन के जान्छ यिनीहरूको? प्रधानमन्त्री पद मै प्रधानमन्त्री हुन पाऊँ भनेर नहिँड क्या तिमीहरू। तिमीहरू के विचार बोकेर हिँड भन्दाखेरि देश विकास कसरी होला, देशलाई निकास कसरी निकाल्न सकिएला भनेर हिँड न। यो रवि होइन, रविको समर्थन धेरै जनताको समर्थन रवि लामिछाने, बालेन, हर्क साम्पाङ छ नि, यी सबैको समर्थन एकजुट भएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री लागू गर्नु पर्छ भनेर अगाडि आइदिने भने यिनी तिनवटा होइन, यिनी चारजना अगाडि आइदिने भने यिनीहरूको समर्थनका मान्छेहरू सबै आउँछन् सडकमा।
प्रत्यक्ष कार्यकारी हुँदैमा यो देश विकास भइहाल्छ भन्ने के छ आधार?
हुन्छ, म ठोक्का दिएर भन्न सक्छु।
अनि यो अहिलेको प्रणालीले चाहिँ तपाईँलाई भ्रष्टाचार गर्न रोक्छ?
हो त्यस्तै प्रत्यक्ष हो, संविधान संशोधन हुनपर्छ।
रोक्छ? अख्तियारले काम गर्न रोक्छ?
पहिलो माग संविधान संशोधन हो, दोस्रो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो। संविधान संशोधन भएन भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आउँदै आउँदैन। त्यसरी रवि, हर्क, बालेन यी जति पनि छन् नि, यिनका फ्यानहरू धेरै छन् के, यिनीहरू सडकमा आउने, चारजना सडकमा आउने, सबैले आफ्नो समर्थनलाई उतार्ने अनि के गर्ने, सरकारमा केही पनि तोडफोड नगर्ने, फेरि तोडफोड एउटा नि हुन भएन, सिधै सिंहदरबारभित्र घुस्ने।
अनि संविधान संशोधन नभएसम्म अर्को फेरि आन्दोलन तर्किन्छ अब यो देशमा।
आन्दोलन भनेर फेरि यो सरकारी संरचनाहरू ध्वस्त पार्ने होइन। यो किन भन्दा सरकारी संरचना बनेको मेरो पैसाले हो क्या, हामी म जस्ता लाखौँ करोडौँ युवाहरूको पैसाले बनेको, रेमिट्यान्सले त्यत्रो रेमिट्यान्सभित्र यी सरकारी संरचनाहरू बनेका होइनन्। यी सरकारी संरचना भित्काउने कसैको पनि अधिकार छैन। छ भने अधिकार छ त केवल भ्रष्टाचारीलाई बाटोमा घिसारेर ल्याएर दुई ठ्याक लगाउने भने बल्ल ऊ हुन्छ।
तपाईँ हर्क साम्पाङ पार्टीमा नि प्रवेश गर्नुभयो, बुझी भ्याउनुभयो, अब कता कुन पार्टीमा जाने अब?
हजुर, म पार्टीमा भन्दा नि मेरो विचार है, मेरो विचार के छ भन्दाखेरि पार्टीमा भन्दा नि सबैलाई कसरी एकजुट पार्ने होइन, एकजुट भएर फेरि चुनावमा उठ्नको लागि होइन, चुनावमा उठ्नको लागि होइन है, एकजुट भयो, एकजुट हुने अनि त्यसपछि संविधान संशोधन गर्ने।
ए
संविधान संशोधनमा जे जे मागहरू छन् होइन, राष्ट्रहितमा हुने ऊहरू समावेश गर्ने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउने। अहिले जुन चुनाव प्रचार भन्दै नहिन के बेकुफहरू, मैले त बेकुफै भन्छु। अहिले जुन जुन यो फेरि त्यही 84मा हुने चुनाव भन्दै हिँडेछन् नि, त्यो चुनावको लागि यत्रो विध्वंस भएन के बेकुफहरू, यो चुनावको लागि यत्रो विध्वंस भएन। तिमीहरूले चुनावको लागि नभएर संविधान संशोधनको लागि, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको लागि अगाडि बढाऊ, अनि बल्ल मात्र देशले विकास पाउँछ। अनि 5 वर्ष स्थायी सरकार आएर जो आए पनि विकास गर्छ गर्छ, यदि पार्टीका झोले कार्यकर्ता आयो भने देश विकास सम्भव छैन। र भगवान देवत्वकरण गर्न छोडो, मान्छेलाई देवत्वकरण गर्न छोडो, यही भन्न चाहन्छु।
thank you.
धन्यवाद।